मिल्दैन अरे कि चाँदीमा सानो बनाइदिने क्या। अहिले चाहिँ हाम्रो लाइफमा त एकदम चमत्कारै भयो जस्तो भइरहेको छ नि पुन। किन
सबैजनाले हाम्रो युट्युब फ्यामिली क्या सेम टु सेम सुनिना जस्तै छ भन्नुहुन्छ, हो त?
लु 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 हो लु। हिजोभन्दा धेरै सजिलो भएको। मेरो त रुवा बासी यति भयो, न खानु न आउटफिट न।
यस्तो दर्ना चाहिँ किन दिएको?
बल्ल बल्ल भेट भयो निनी फुपूको।
भनेको होइन।
ए लु, म चाहिँ किन पिसिनु हौ म त।
हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि मेरो साथमा चाहिँ म जेठानी देउरानी लिएर आइरहेको छु। आउनु न एकचोटि मेरो भ्लगमा। कम आज जेठानीलाई प्रायोरिटी, फर्स्ट प्रायोरिटी। मेरो जेठानी चाहिँ आयो मेरो भ्लगमा।
म चाहिँ आउँदिनँ है, म चाहिँ आउँदिनँ।
नमस्ते, तपाईँ चाहिँ को हो? म परे जेठानी।
म आउँदिनँ। हेलो एभ्रिवान, नमस्ते, सेवा टेस्टीले सबैजनालाई welcome to Sunita दिदीको ब्लगमा, सुनिता राई श्रेष्ठको ब्लगमा।
rice. अनि सो गाइज, के भन्छ, म त केही भन्ने भन्ने भयो क्या, कस्तो के हो क्या।
यस्तो भयो आज सबैजना कसरी एक्कासी भन्ने।
हामी चाहिँ आज एकदमै ह्याप्पी मोडमा छौँ। अनि के आउनु मेरो सुपजाने आन्टी, आफ्टर लङ टाइम पछि मेरो आन्टी मेरो भ्लगमा। हामी चाहिँ मैले भनेको थिएँ अजीलाई यस्तो बिरामी हुनुहुन्छ, त्यही भएर म चाहिँ भ्लगहरू बनाउन सकिरहेको छुइनँ, बनाउँदिनँ। अहिले चाहिँ फ्यामिलीलाई टाइम दिनुपर्छ यतिखेर चाहिँ यस्तो बेला भनेर मैले भ्लग बनाएको थिइनँ। तर अहिले चाहिँ अझै धेरै राम्रो हुनुभएको छ आन्टी, धेरै सुधार भएको छ।
धेरै सुधार हुनुभएको छ।
हामी यस्तो खुसी छौँ।
हामी एकदम खुसी भएकै छौँ।
कति दिन खाना खाएनौँ भन्नु आन्टी?
2 गतेदेखि नखाएको, 2 3 4 5 6 7 गतेसम्म
हामी सब फ्यामिली रुएर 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 त्यो यति मतलब हुन्छ नि, लाइक हजुरहरू पनि त टाढोदेखि भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई त त्यस्तो नराम्रो लाग्यो भने त हामी त आफ्नै छोरी नातिनी हामी घरमा कस्तो माहौल थियो होला होइन। अनि यस्तो गाह्रो रुवा,
रुवाबासी आँसु त यो आँखाबाट आँसु त चुइँदै रहँदै रहेन क्या, झरेको झरेकै।
अनि त्यो आन्टीहरू कस्तो
झन् हामी त झन् उहाँ हस्पिटलमा बसाइ भएको हाम्रो त झन् 2 गतेदेखिबाट 6 गतेसम्म
चुकन्दर खानु नि
नरुको दिनै थिएन।
यस्तो गाह्रो, मम्मी यता रुको रुई,
डक्टरले माया मारेर पठाएको बिरामी, हामी चाहिँ झन् कस्तो अब बोल्नुहुन्छ त्यस्तो शब्द सुन्छु जस्तो लागेको थिएन।
हामीले
आमाको शब्द सुन्नु पाएँ, त्यहाँदेखि म त आमा भन्ने शब्द अब हामी कहिले आमा भन्न पाइँदैन, आमा शब्द गुङ्गो भन्ने जस्तो लागेको थियो क्या।
हामीले सोचेको पनि थिएनौँ क्या।
माया मारेको, हामी सबैले माया मारेर
तर अब त्यही पनि हाम्रो आमाको पहिलेको भन्दा धेरै सुधार भएछ। अब फेरि त्योभन्दा राम्रो हुँदै जाओस् भगवान्सँग हामी सबैजना त्यही प्रार्थना गरौँ होइन।
प्रार्थना गर्छौँ।
हजुरहरूले पनि त्यही प्रार्थना गरिदिनु होला।
गरिदिनु भएको छ, हजुरहरूले पनि धेरै प्रार्थना गरिदिनु भएको छ, thank you so much है।
हजुर
अनि आज चाहिँ हाम्रो अझै एकदमै सुधार भएको भएर चाहिँ अनि म पनि भ्लग बनाउँछु।
हामी त फेरि यस्तो माछा मासु हाम्रो घरमा यस्तो भएपछि हामीलाई खानु केही मन लाग्दैन। आज चाहिँ खुसियालीमा हामी मासु लिएर यसो
सबैजना फ्यामिली छौँ नि त होइन, फेरि सबैजना आएको क्या यतिखेर चाहिँ अब यस्तो भयो, बच्चाहरूको पनि छुट्टी नि त, अनि भाइहरूदेखि लिएर दिदीहरू सब अजीको
सबैजना हाम्रो अजीको फ्यामिलीमा नातिना सबै,
केटाकेटी सबै हाम्रो फ्यामिलीमा सिर्फ 2जना नभएको,
को हुनु भएन
मेरो बुढा है एकजना चाहिँ
अनि अङ्कल
अङ्कल है, उहाँहरू पनि आफ्नै बिजीले आउनु, मतलब त्यस्तै उयो भएर आउनु भएन। सारा संसार यो गाउँ टोल बजारदेखि लिएर उता सम्धि सम्धिना यता सम्धि टाढो सबै
सबै भेट्न। अब अझै भनेपछि नचिन्ने कोही थिएन, गुणगान लाउनु भएको त्यस्तै अझै भनेपछि सबैजना राति 10-11 बजीसम्म पनि हेर्न
र त नि त्यस्तै
लु खानु चुकन्दर।
आउनुभएको क्या।
फलफुल पसलदेखि होस् कि सब्जी पसलले होस् कि मासु पसल सबै क्या अजीले चाहिँ यस्तो अब कति मोहित हुनुहुन्छ हाम्रो अजी, तपाईँहरूलाई थाहा नै छ होइन। अनि सो हामी चाहिँ अब एकदमै दुःखमा थियौँ है, अब अहिले चाहिँ हामी एकदम ह्याप्पी भएर सो यसो खाना बनाउँदै भ्लग बनाऊँ न त भनेर हामी भ्लग बनाउँदैछौँ साथीहरू। बिचरा मेरो नुमाको यस्तो बिजोग भएको छ, बिहानदेखि सबैको बिजोग भएको छ
होइन, सबैले सघाइराख्नु भएको छ,
बिहानदेखि नै हामीले पनि सघाइराखेको छौँ।
सघाइराख्नु भएको छ सबैले।
सबैले। यता ऊ दिदी पनि। ए अनि फेरि क्या गाइज, हजुरहरूले नुमालाई मात्रै देख्नुहुन्छ, आउनु न ऋषिका दिदी, नुमालाई मात्रै देख्नुहुन्छ त, अनि ऊ चाहिँ को एक्कासी भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ उता धरा,
त्यो बिहेमा मात्रै लग्छ।
ऊ चाहिँ जेठी, यो घरको जेठी बुहारी, नुमा चाहिँ कान्छी बुहारी। अनि
होइन हौ, मलाई चाहिँ जेठी जस्तो देखिन्छ क्या। यहाँ आउनु त म चाहिँ जेठी माइली
किनभने अब हामी तिनजना
सबै मोटो हुनु भएर क्या, सबै मोटो हुनु भएर क्या।
होइन होइन यस्तो
हो त अनि होइन त, म त अनि कहाँ, म त अनि दुईजनाको
जेठी
जेठी चाहिँ माइली,
कान्छी,
कान्छी जस्तो,
कान्छी चाहिँ
कान्छी चाहिँ जेठी जस्तो।
जेठी जस्तो।
म माइतमा नि सबैले मलाई यो जेठी हो घरको भन्छ।
नुमा चाहिँ कान्छी बुहारी हो होइन।
खानदानी चाहिँ त्यस्तै हुन्छ नि।
साथीहरू त्यही हो। उहाँ चाहिँ धरानतिरै बस्नुहुन्छ कि, अनि त्यही भएर भ्लगमा देख्नुहुन्न साथीहरू।
म के गर्नु
अनि अहिले चाहिँ अब सबैजना हामी भेला भएको छौँ क्या।
हुँदैन त, अनि गुलियो नहुँदैन।
अहिले चाहिँ हामी मामा घरमा छौँ है।
मजाले मिल्नु भयो, पानी चाहिँ अलिक धेरै हालेर त्यो।
अनि सजिलो हुन्छ।
ल यता अजीहरू हुनुहुन्छ। ल हामी चाहिँ यता छौँ सबैजना। यता मेरो जेठाजु, यसो हाल्यो भन्नु न हौ।
हेलो, उहाँ चाहिँ मेरो बुहारी।
स्वागत छ तपाईँलाई मेरो भ्लगमा दाजु।
नमस्ते।
अनि यता चाहिँ मेरो
ओए बोल्न अलिक साह्रो।
अलि साह्रो बोल्नु न हौ, यस्तो देखाइदिनु न यस्तो।
सबभन्दा सानो देवर तिमी।
उहाँ चाहिँ मेरो देवर, अनि उहाँ चाहिँ मामा, अनि
नानी।
हेलो नमस्ते। सेवारो भन्नुपर्ने, सेवारो
जोजोलोपा।
जोजोलप्पा।
ल
स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
अहिले चाहिँ गाइज यहाँ मामाले भ्लग बनाउनु बनाउनु भान्जीले भन्नुभएर मामाको रिक्वेस्टमा हामी यहाँ बनाइरहेको छौँ। यता अजीलाई चाहिँ खानाहरू दिँदैछौँ होइन। अनि यता चाहिँ
म यहाँ नानी हेर्दैछु नि।
नानी हेर्दै, नानीले मम्मीलाई हेर्दैछ।
हेलो, हामी यहाँनिर आएको सबैजना, हामी ल सबैजना यहाँनिर भएर। ए त हाम्रो छोरी माइली अजीसँग यता यता चल्नु।
आ आ गरेर सक्यो।
अब कति लामो कान हो।
16 27 16।
ऊ अहिले सुनमा लाउनु मिल्दैन अरे कि, चाँदीमा सानो बनाइदिने क्या।
चाँदीमा चाहिँ बनाइदिनु ल।
हुन्छ,
कति ठुलो भएपछि लाउनु।
अब आज जानुहुन्छ सुजन, आज गएर बनाइदिने। तर्से कि तर्से गर्दैछु कि
अघि बिहानै ल्याउनु पर्थ्यो।
अब आइहाल्छ
आज मङ्गलबार।
सब। होइन मलाई बार थाहा छैन, अजीलाई बार थाहा रहेछ।
उहाँ हजुरआमालाई सब थाहा छ, सब सब।
हाई गाइस, सेवा नमस्ते अनि गुड मर्निङ। सो यो चाहिँ नेक्स्ट डेको भ्लग है। अनि अहिले चाहिँ यहाँ घर आइरहेको छौँ। अनि हिजो चाहिँ अलिअलि उता मामालामा भिडियो गरिरहेको थिएँ। अनि सर्वप्रथम मेरो युट्युब फ्यामिली, मेरो भिडियो हेर्नुहुने सबैजनालाई धन्यवाद। हजुरहरूले चाहिँ अजीलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भएको थियो। सो हाम्रो सबैको प्रार्थना लागिरहेछ अजीलाई चाहिँ होइन। अनि यस्तो हाम्रो लाइफमा त एकदमै चमत्कार। आउनु आउनु हजुर। अनि सो गाइज हाम्रो चाहिँ लाइफमा एकदमै चमत्कारै जस्तो भइरहेछ। किनभनेदेखि अब मैले अस्ति नै अजीको कन्डिसन त भनेको थिएँ हजुरहरूलाई, के भन्छ, मभन्दा चाहिँ अजीसँग चाहिँ एकदमै अजीको ख्याल गर्ने यताउति गर्ने चाहिँ बहिनी हुन्छ, सुजिना बहिनी हुनुहुन्छ। सुजिना बहिनीको मुखबाट सुन्नु ल अहिले होइन सबै कुरा। बहिनी पनि आउनुभएको छ, सुजिना बहिनी पनि आउनुभएको छ। हेर्नु न यी टेन्सन भएर निन्द्रा नलागेर यहाँ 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 देख्नुभयो नि पिम्पल्सहरू पुरा निधारमा आइरहेको छ। यत्तिकोमा त देखिँदैन नि त होइन। Say hi after long time.
Hello, कस्तो अप्ठ्यारो भयो आफ्टर लन्च।
After long time बोल्नु नि त हौ,
बोली आएन हौ फेरि।
बोल्नु न, के बोल्ने बोल्ने। म नि यहाँ भिडियो लिँदा लिँदै के बोल्ने बोल्ने एकछिन पक्नु ल बहिनी आउनुहुन्छ अनि बोल्ने भनेको फेरि यहाँ बोल्ने मान्छे नै बोल्दिनँ भन्नुहुन्छ हौ।
काठमाडौँको हावाले गोरी न गोरी कलकलाउँदो साथीहरू हेर्नु न के साह्रो के साह्रो
कपाल बनाएर नक्कली भइसके।
यस्तो राम्री न राम्री भएर हेर्न सक्नुहुन्छ।
कपाल त सक्यो मात्छु।
सुजा वाचिङ साइलेन्टली।
सरी दिदी, कपाल त फेरि त्यस्तै हो भइगयो।
अनि अब हामी चाहिँ अहिले हामी घरमा आएछौँ, नत्र भने हाम्रो बास रसो बसो नै सबै मामालामै।
उतै
अनि आज चाहिँ हामीले खाना घरमै बनाइरहेको छौँ होइन। अनि सबैजना यहाँ फ्रेस हुनुको लागि आएको, म पनि नुहाएँ, बहिनी पनि नुहाइधुवाइ गर्नुभयो।
म त नुहाइ धुवाइ गर्न आएको,
अनि सो गाइज बहिनी भनिदिनु न यसो अजीको कन्डिसन चाहिँ कस्तो छ, मलाई त भन्नै आएन कि, किनभने मभन्दा ज्यादा चाहिँ म त नानीसँग बिजी हुन्छु क्या, एकछिन एकछिन गएर यसो बोलाउने हेर्ने यताउति खानासाना दिने नुमालाई सघाउने त्यो मात्रै काम छ मेरो चाहिँ होइन।
के भन्नु, अस्तिको भन्दा अलिक बेटर हुनुहुन्छ। अनि
अनि बहिनी चाहिँ अब यस्तो मलाई यस्तो फिल भयो कि हाम्रो एउटा परिवारमा एउटा न एउटालाई चाहिँ मेडिकल लाइनमा पढाउनु पर्ने रहेछ। हामी सो भाग्यमानी बहिनी नर्स भएर एकदमै क्या एक कस्तो हुन्छ भनेदेखि एक मनले चाहिँ ढुक्क बहिनी हुनु छँदै हुनुहुन्छ, त्यो एक मनले त्यो ढुक्क हुने क्या।
my God,
त्यस्तै लाइक अब त्यो
आन्टीले के गर्छ न, सुई हालिदिन्छ के गर्छ, के को ढुक्क।
होइन नि त अक्सिजनहरू मिलाउनेदेखि लिएर अजीलाई बाफहरू लाउने, औषधिहरू खुवाउने कसरी
मैले सबैलाई ट्रेनिङ दिएको छु, आन्टीहरूलाई, मम्मीलाई चाहिँ होइन, मम्मीलाई त आउँछ, आन्टीहरूलाई दाईहरूलाई सबैलाई ट्रेनिङ दिएर आएको छु।
अनि
बाफ लाउने, अक्सिजन उ गर्ने।
छँदै हुनुहुन्छ भनेर एक ढुक्क हुँदो रहेछ क्या। अनि अहिले चाहिँ हाम्रो लाइफमा त एकदम चमत्कारै भयो जस्तो भइरहेछ नि बुनु, किनभनेदेखि हामीले त एकदमै भेन्टिलेटरबाट निकालेको पेसेन्ट भनेपछि कस्तो हुन्छ। अब डक्टरले चाहिँ हामी ठिक छ तपाईँहरू लानुहोस् घरमा, अब के कसो गर्नुहुन्छ गर्नुहोस् अब भनेर त्यसरी मनको सन्तोक बुझाउनु भनेर त्यसरी लिएको हो। सबैजनाको प्रार्थना चाहिँ लागिरहेछ अजीलाई होइन। हामीहरू त रुवाबासी यति भयो, न खानु न पिउनु त्यत्तिकै यस्तो कन्डिसन थियो। हाम्रो मम्मी त आत्तिएर हेर्नु साथी, अहिले मम्मी उहाँ हस्पिटल लगेर गएको छौँ हामीले, मम्मीलाई डेडीले लगेर जानुभएको छ। मम्मी आत्तिएर आफै बिरामी हुनुभयो क्या, बिरामी त बिरामी हुनुहुन्थ्यो, मम्मी आत्तिएर आफै बिरामी भएर उहाँ हस्पिटल लगेर जानुभएको छ डेडी मम्मीलाई।
सेकेन्ड फ्याक्टर मम्मी हो,
अनि डेडीले लगेर जानुभएको छ।
हजुरआमालाई बिरामी गराउने सेकेन्ड फ्याक्टर मम्मी हो। अत्याइदिएर अत्याइदिएर।
मम्मी आत्तिनुहुन्छ, हामी पनि आत्तिएर एकदम कस्तो भएर के के हो के के यहाँ त त्यो फिलिङ्सहरू क्या त्यो
तर यस्तो मुमेन्टमा जे जसो पनि सिरियस हुनु हुँदैन क्या, हल्का हाँस्नुपर्छ, हाँस्दै बोल्नुपर्छ। अनि बिरामीको छेउमा गएर जिस्काइदिनु पर्छ, जिस्काउनु भन्नाले त्यस्तो हाँसेर बोल्नुपर्छ क्या, अनि मनोबल बढ्छ नि त।
बढ्छ।
मम्मी त
मम्मीलाई चाहिँ छेउमा राख्नु आजदेखि चाहिँ हामीले यस्तो गरिरहेको छौँ कि मम्मीलाई चाहिँ उता नलाने होइन, उल्टै बिरामी बनाइदिनुहुन्छ क्या। आफू त आत्तिएर आत्तिएर बिरामी हुनुहुन्छ, हामीलाई पनि अताइदिएर अब झ्यान त्यहाँनिर अजीले हुन्छ नि लाइक झन् भयो भनेदेखि त ला भन्ने जस्तो हुन्छ नि। फेरि हाम्रो अजीको चाहिँ एकदमै सबै सेन्स चाहिँ है पुरानो पुरानो कुराहरू पनि जस्तै क्या अब हामीले छोरीको नाम हामीले श्रीवांशी राख्यौँ होइन।
सब सबै थाहा।
अनि अजीले चाहिँ के भन्नुभएको थियो भनेदेखि तिमीहरूको नाम चाहिँ अप्ठ्यारो भयो है, त्यो भिडियो पनि छ नि त मैले हालेको थिएँ, तिमीहरूको नाम अप्ठ्यारो भयो मलाई भन्न गाह्रो भयो, म रेसमा भन्छु भनेर भन्नुभएको थियो होइन। अनि हामी त नानीलाई हेर्छु भन्नुभयो अजीले। अनि बोलीसोली केही थिएन अजीको चाहिँ। अनि अजीले त नानीलाई यसो गरेपछि अजीले च्याप्पै पक्रिनु भएर दुई हात पक्रिनु भएर रेसमा भन्नुभयो कि त्यो आवाज त्यति मात्रै होला नि अजीले बोल्नुभएको है। सुरुमा त सुरु दिन त एकचोटि हजुरबालाई बोलाउनु भयो बाउ भनेर, अनि त्यस पछाडि हाम्रो शिवांशीलाई रेसमा भनेर त्यति त्यो मात्रै सुने है, त्यो त थिएन नि अलि।
त्यतिखेर त अलिक बोल्नुहुन्न थियो, त्यतिखेर त यसो हातले मात्रै, अहिले चाहिँ अलिक बोल्नुहुन्छ।
अहिले अस्तिभन्दा हिजो अलि बेटर, हिजोभन्दा आज बेटर भएर एकदमै हामी चाहिँ ह्याप्पी मोमेन्टमा छौँ अहिले चाहिँ साथीहरू।
अहिले त
त यो है
शान्त, मन शान्त भएको छ।
मन शान्त भएको छ। त्यही साथीहरू अब चाहिँ हामी खानासानाहरू खान्छौँ, खाना खाने यहाँनिर आज चाहिँ हामीले यतै खानाहरू बनाएको छौँ। जाऊँ let's go, नत्र भनेदेखि उतै वहाँनिर सबैजना उतै बस्ने, सबैजना उतै भएर उतै खाने। अनि यहाँ हाम्रो ऐ श्रीवांशीको बाबा यता हेर्नु त, राम छोरो यो पुस्नुपर्छ नि त यसरी, यहाँ भिडियोमा आउँदाखेरि त पुस्नुपर्छ।
हेलो
राम राम
सबैजनाले हाम्रो युट्युब फ्यामिली क्या सेम टु सेम सुइना जस्तै छ भन्नुहुन्छ हो र?
लु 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 हो लु फुपू फुपू भन्दै नि। ल गाइस हेर्नु त सबैजनाले चाहिँ मेरो त नामै छैन के, अनि
श्रेयाजी खै लुगा भिजायो कुन्चुसले।
मैले हात चुसेर होइन राल चुहाइरहेको छ, मैले सेम फुपू अरे टोपी लगाइदिएँ, पक्रिनु त बुन एकचोटि क्यामेरा
हात चुसेर यसलाई पनि टोपी लगाइदिउँ।
होइन हो त्यतिकै।
This is too much गर्मी त छैन यहाँ,
ओइ
हल्का मोटाएछु।
लु हल्का मात्रै मोटाएको हो र होइन,
अनि अलिकति अस्ति अलिकति होइन, एकैचोटि त मोटाएको होइन नि त।
मोटी मोटी भन्नुहुन्छ, मोटी होइन अरे क्या, चब्बी।
तर अहिले तपाईँ मोटी हुनुहुन्छ
अहिले चाहिँ म मोटी छु। ओ my God.
and I am happy.
ल फुपू भन्दै नि ल।
हाम्रो शिवांशी छैन हौ, म जस्तो गाला चाहिँ मै जस्तो छ होइन, हेरिराख्दो रहेछ।
अब क्यामेरा भनेपछि त हेरिराखेको क्या। अनि गाइज त्यो सुजन हो त देखाउँ न के अरे फोटो क्या, एउटा कुरा तपाईँलाई त्यस्तो लाग्यो लागेन सुजिना बहिनी, मैले अस्ति फोटो पठाएको थिएँ नि सुजन र गाइज
के चाहिँ सुजनको सेम त्यस्तै त्यस्तै छ।
त्यो स्क्रिनमा राखिदेऊ न।
म तपाईँहरूलाई त्यो राखिदिन्छु, भोलिको भिडियोतिर राखिदिन्छु कि सुजनको सानोको फोटो र हाम्रो श्रीवान्सीको सेम ट्याक्कै बाउ छोरी फोटोकपी है। यो सुजनले के गर्नुहुन्थ्यो भने नि, यहाँ देखाउँदा सुजन क्यामेरा पक्र त, यस्तो गर्छ क्या सुजनले मलाई के अरे जुरुक्क उठ्नु बित्तिकै कि म आँखा खुलेको हुँदैन,
के गर्छु ल
यसो गरेर ह्या मेरो अनुहार हेर, मेरो नानी मै जस्तो होस्, मेरो नानी मै जस्तो होस् भनेर भन्थ्यो।
यस्तो
सो उसले भनेको लाग्यो पनि। अनि अर्को कुरा यहाँनिर यति व्यस्त यति बिजी भएर चाहिँ सुजनले यहाँ हेर्नु न साथी दारी पनि काट्नु पाएको छैन।
होइन पालेको, होइन पालेको।
अनि अहिले उसले के भन्दैछ भनेदेखि मैले चाहिँ दारी पालेको मलाई त्यस्तो धेरै मन पर्दैन क्या, अनि मैले काट काट भन्दैछु तर उसले नकाट्ने अरे, अब पाल्ने अरे, अब मैले यति यति यत्रो भयो अब म पाल्छु कस्तो देखिन्छु भन्दैछ।
अब पाल्छु भनेको कस्तो देखिन्छ, राम्रो देखिँदैन। अब छोरीको बाउ भइसक्यो, हल्का केटाकेटी देखेर हुन्छ, म्याच्योर देखिनु पर्दैन होइन।
अनि दारीले नै चाहिँ म्याच्योर देखिन्छ, बिहोराले म्याच्योर हुने बुनु, दारीले म्याच्योर हुन्छ कि बिहोराले?
बेहोराले
दारीले फर्स्ट लुक्स म्याटर हो नि त, लुक्स म्याटर हो, लुक्स म्याटर अनि त्यसपछि व्यवहार।
त्यस्तो हुँदैन, बिहोरा म्याटर। गाइस भन्नु त
सबैभन्दा सुरुमा आँखाले देखिन्छ के, अनि त्यो म्याटर पर्छ। ओ यो यसो यो हेर्दै यस्तो रहेछ, मान्छेले जज पनि यो यस्तो रहेछ, यसलाई यसरी बोल्छु भन्ने पनि हुन्छ क्या।
न
फर्स्ट लुक्स डज म्याटर हुन्छ। तिमीले मलाई मन पराउँदा मेरो बेहोरालाई मन परायो कि मेरो अनुहारलाई मन परायो? लु एन्सर देऊ मलाई ल। वान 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 ल।
बिहोराले त हो भनेदेखि त नि, बिहोराले त
अनि लु यसलाई सोध्नु न, लु त तैँले होइन लु उयो म्याटर भनिस् होइन, बेहोरा म्याटर भयो भनेको होइन।
ए लु म चाहिँ किन पिसिनु हौ, म त भन्दिनँ, बोल्दिनँ
लु तैँले जहिले हेर्दा अनुहार हेरिस् कि बेहोरा हेरिस् सुरुमा? ल भन्, ल छिटो भन्।
बोल्दिनँ म त। I have no answer.
हो अनुहार हेरेर हुन्छ नि सुरुमा, अनि पछि बोल्दै गएपछि बानी थाहा हुन्छ।
यहाँ उयो लगाइदिनु पर्छ हौ
तिमीहरूलाई म दुईजना चेप्नु सक्दिनँ।
बिहोराले त हो भनेदेखि त सुजनको त गाइस कति राम्रो।
कति राम्रो राम्रो,
यता भन्नु न, बहिनी हुनुहुन्छ हौ, तपाईँको दाजुको बिहोरा कस्तो छ भन्नु न।
यो उयो।
एकदम राम्रो छ।
मरे नि म त।
पलट
लु
10मा 10 लु,
अनि तर म त
मेरो चाहिँ 10मा 0।
10मा 10। तपाईँ पनि 10मा 10।
लु जा अब ठिक छ त्यसो भएदेखि। ल बहिनीको नजरमा हामी 10मा 10 छौँ।
ए त्यो अघि 100 रुपियाँ दिएको त्यति।
ल सो गाइज अब हामी खाना खान जाने होइन, जाऊँ खाना खानु।
भोक लाग्यो,
हाम्रो छोरी चाहिँ खाना नखाने। अनि तिमी ए साथीहरू हजुरहरूको बेबी हाम्रो चाहिँ 3 महिना कम्प्लिट भयो नि त। अनि 3 महिना कम्प्लिट हुन त अस्ति नै चाहिँ अलिक उयो गर्थ्यो के भन्छ चुस्तो, अहिले चाहिँ बेसी नै चुस्नु थालिसक्यो।
ल्याएरै निकाल्छ, बेसै भिजाउँछ।
उसले त क्या यसो गर्छ, यहाँ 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 हेर्नु न, उसले त के गर्छ भनेदेखि यसो गरेर भित्रै खान्छ कि मुखै पुरै खाँदो रहेछ, ए गरेर निकाल्छ। त्यस्तो गर्ने हो? यो चुस्नु दिनु राम्रो हो कि होइन?
होइन हौ, धेरै त अनि यो औँलै उयो चुस्छ नि, कतिले चुसेर यो औँलै उ गर्छ अरे हौ।
ए हो,
यहाँ उयो लगाइदिनुपर्छ जस्तो छ त्यो।
राले लाउने बेला भयो अब छोरी।
होइन होइन होइन, लु चुस चुस चुस,
यहाँ हेर्नु न, चुस्नु दिएन भनेदेखि त उसले त के गर्छ, चुस कराकी।
गद्दी भेटी गयो।
ल जाऊँ खाना खानु। को अब पालो गर्नुपर्छ साथी को होइन?
तपाईँहरू भात खाएर आउनु न, म अनि खान्छु।
सुजनले नानी बोक्छ, तपाईँहरू म खाऊँ न। यो के भयो हौ, म त हेर्नु न
उसले कति हेर्नु न,
सबै कहाँ मेरो त।
बुझ्छस्?
ल जाऊँ,
अब अहिले किन उयो लगाइदिनु भएको टोपी, पसिनै पसिनाले भित्र गाडिन्छ नि, ठिकै छ त।
अब जाऊँ।
को को जाने तल?
आजदेखि गर्मी एकदमै बढ्छ अरे साथीहरू है।
म
अनि गर्मीमा के हुन्छ त, डिहाइड्रेसन हुन्छ है। अब गर्मी बढे सँगसँगै हामीलाई चाहिँ विभिन्न प्रकारको रोगहरू जस्तै के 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 हुन्छ नि, भाइरल उयोहरू आउँछ। त्यो भएर पानी एकदमै बेसी पिउनु अरे। हजुरहरू पनि पानी पिउने बानी मेरो जस्तै छैन भनेदेखि आउनुहोस्, तपाईँ हामी सँगै मिलेर पानी पिउने अभियान चलाऊँ। कसरी हुन्छ? तपाईँहरूले पनि मलाई मोटिभ गर्नुहोस्, म पनि तपाईँहरूलाई मोटिभ गर्छु। पानी पियो भनेदेखि अनुहार यस्तो हुन्छ, पानी पियो भनेदेखि यस्तो राम्री हुन्छ।
जिन्दाबाद हो राम।
हेर्नु साथीहरू, पानी पिएन भनेदेखि अनुहार यस्तो हुन्छ, मेरो जस्तो किरिरी, यहाँ क्यामेरामा त देखाएको छैन, तर पानी ज्यादा पिउने मान्छेहरूको अनुहार यस्तो हुन्छ। वाह, भन्नु न, हामीले आज युट्युब फ्यामिली र हामीले पानी पिउने अभियान चलाइसक्यो आजदेखि है त। दिनमा कति गिलास खाँदा राम्रो? दिनमा कति गिलास खाँदा राम्रो?
8 क्लास, 6 देखि 8।
8 गिलास, 3 लिटर, 3 लिटर। मैले खाने भनेको नि साथीहरू, पानी मैले खाने भनेको बिहान जुरुक्क उठेर 1 गिलास,
यहाँ आयो भने त मेरो पनि पानी नै खुवाइ हुँदैन।
अनि त्यस पछाडि तिर्खा लाग्यो भनेदेखि सम्झेर खाने, त्यो पनि तिर्खा लागेर हरहरी भयो भने मोही खानु मन लाग्छ मलाई, अझ कोक खानु मन लाग्छ।
बेलुका एक ग्लास।
के गर्नु, यस्तो बानी राम्रो होइन, मोही खानु एकदम राम्रो हो, कोक चाहिँ नखाम साथीहरू। आजदेखि पानी खाने अभियान चलिसक्यो है त साथीहरू। के भन्छ, पानी खायो भनेदेखि अनुहार पनि चमक्क हुन्छ, अनि यो पिम्पल्सहरू पनि आउँदैन, अनि के के हुन्छ हौ, धेरै कुरा हुन्छ, सबै कुरा पानीमै छ साथीहरू। सो पानी पानी ल भात खाने हामी। सो गाइज है, अब मम्मीहरू पनि ढिला आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, हस्पिटल जानुभएको मान्छे ढिला ढिलै हुन्छ। अनि हामीले हिजो पनि सबै फ्यामिली अहिले चाहिँ अझै बिरामी हुनु भएर सबैजना आन्टी भाइहरू दिदीहरू सबजना सबै भेला भएको थियौँ। अनि हिजो मजाले सबैजनाले खाना खायौँ। अनि आज यता हामी खाँदैछौँ। अहिले चाहिँ नानी हामी सुजन बहिनी हुनुहुन्थ्यो, अनि नानी भएपछि त अब पालो गरेर खानुपर्छ, सँगै खानु भएन साथीहरू, त्यस्तै छ है त। ल ल खानु।
म त अति भोक लागेको छ। उसको त के हो, मामलामा त मान्छे त रुँदिन त, यहाँ त कसो रुन्छ।
हजुर ठाडै मात्रै पार्नु अरे,
योभन्दा कति चाहिँ ठाडो पर्नु हौ, बोकेर ठाडो कसरी हुन्छ र हौ। लु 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 कुची,
ठाडो अब ला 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 अब त अह
ल ल ल, ओले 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 ओले,
यस्तो रुन्ची मान्छेहरू, यस्तो रुन्चीहरू थियो।
ल यहाँ हुन्छ
हाम्रो छोरी चाहिँ सुजिना बहिनी जस्तै भन्नुभएको थियो, हेर्नु त फोटोकपी हो त, पुकु पुकुहरू दुईजनै, पुकु पुकुहरू दुईजना बल्ल बल्ल भेट भयो निनी फुपूको।
हो। हामी हो, हामी ज्याङ्गे खालको हो। हामी फेरि त हाल्छ कि
ल ल टोपी।
कति चाहिँ यसरी बोक्ने, कसरी बोक्नु? म कुर्सी हो, कुर्सी हो म, यसरी मात्रै मान्छे मसँग त। छिल्ली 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 छिल्ली, खै पुपु पुपु खै पुपु, ओ बोल्दिनँ बोल्दिनँ बोल्दिनँ। ओलो होइन,
सो गाइज अहिले चाहिँ हामी फेरि पनि जाँदैछौँ मावलातर्फ है। अनि बहिनी कता पुग्नुभयो? सुजिना बहिनी चाहिँ नानी बोकेर अगाडि अगाडि हिँडिसक्नुभयो, भदैनी बोकेर। हामी यता जोइपोइ बिस्तारै जाँदैछौँ। गर्मी आजदेखि यस्तो धेरै गर्मी भएको फिल भयो मलाई चाहिँ, यति धेरै गर्मी आमामामा मार्ने रहेछ है। लास्ट इयरको भन्दा योचोटि गर्मी धेरै होला जस्तो फिल भइरहेछ मलाई होइन। दारीवाल दारी नकाट्ने अरे साथी, हेर्नु त के उसलाई दारीले सुहाएको छ?
अहिले वैशाखमै कस्तो गर्मी, वैशाखमा यति धेरै गर्मी।
वैशाखमा यति गर्मी त थिएन क्या, किनभनेदेखि मलाई लास्ट इयर यतिखेर हाम्रो घरमा बिहे थियो। आज सुजिना
ओइ ओइ सुजन आइज न।
बहिनीको उयो नै के भन्छ इन्गेजमेन्ट भन्न आएछ, एनिभर्सरी के थियो यसपालि एनिभर्सरी प्लान बहिनीहरूको?
खै
के थियो, के दिने थियो दाजु भाउजूलाई, के सरप्राइज दिने प्लान थियो?
के थियो
मेरो एनिभर्सरीमा त
बहिनीको? ठ्याक्क बहिनीको एनिभर्सरी त मैले कतिखेर कतिजनाले नोटिस पनि गर्नुभयो होला, राति 9 बजी गरेको थिएँ होइन, बिहान 9 बजी गरेर ला
अहिले पनि रिसले भोलिको बेलुकातिर गरेको थियो हो
के हो
कसले
यसले।
स्टोरी एड कहाँ त्यो उयो थियो त नि, कसले के स्टोरी हाल्यो कसले?
हो मैले गरिरहेको थिएँ, विचार गरिरहेको थियो त्यही दिन हो नि।
कहिले हौ? ए मैले भोलि हाल्न, अरे बेलुकादेखि अनि भोलि हाल्न भनेको।
अनि तैँले पर्सि एड गरेको होइन, मेन्सन ब्याक भनेको।
ए त्यो त मैले बिर्सेर
देख्यो नि जानी जानी यसले मलाई बेलुका बेलुका विस गर, म पनि भोलि बेलुका गरेको।
हौ,
यसले पनि 24 घन्टा पुग्नुभन्दा अगाडि लाग्छ।
बिर्सेर हौ। मलाई अल्छी लाग्छ नि त यस्तो कुरो।
आजको दिन चाहिँ तपाईँको उयो थियो हो, आज कति गते हो?
हो कसम। के 8 गते 9 गते हौ आज।
9 गते भनेपछि
आज उयो थियो हनिमुन मनाउने पोखरा, हनिमुन थियो आज चाहिँ।
अहिले आएर लाज पो लाग्यो लुगा देख्दा।
यो लुगाले यहाँ सुजिना बहिनीले नि गाए मैले भन्थेँ तल त फाटेको त छैन नि होइन। अनि मैले घर बस्दा के अरे मावल हो नि त यता बजार हो, अनि मान्छेहरू चिटिक्क भएर आउनुहुन्छ यतातिर। सुजिना बहिनीले यत्तिकै सुतेको लुगामा, म पनि यत्तिकैमा, भाउजू मेरो साथी हुन्छ यत्तिकै जाऊँ भनेर हामी जाँदैछौँ। अहिले चाहिँ लाज भयो अरे, म त हिँडिसकेपछि कम्फर्टेबल हुन्छु।
के को लाज बिहे भइसकेको मान्छेलाई।
फिट देखाइदिन्छु नि त, Outfit of the day. Sujan मेरो पनि आउटफिट देखाउ न।
मलाई पनि यस्तो दर्ना चाहिँ किन दिएको? लु म त बोक्दिनँ है।
सुजन मेरो पनि आउटफिट देखाउ न यहाँ। हामी दुईजनाकै, हामी मेन बजारमा क्या, हाम्रो मेन
म
यहाँ लुगा किनेर लाने
बजारमा सपिङ गरिदिइहाल्ने। ए त्यो पोइसक्नु पोइसक्यो त लाउनु सकिँदैन। सो गाइज हामी यहाँ यो बाटो कति दिनसम्म हामी रुँदै यत्तिकै गर्दै कस्तो हुँदै कुदी हिँडिरहेको थियौँ होइन। अनि सो अहिले चाहिँ हामी ब्याक टु नर्मल होइन। अनि यस्तो खुसी लागिरहेछ। अनि पहिले जुन फिलिङ्समा हामी मामाला भन्दै जान्थ्यौँ अनि त्यही फिलिङ्समा अहिले चाहिँ हामी जाँदैछौँ। तर पनि अब अरू बेला अझै के अरे हाइस भन्दै भन्नुहुन्थ्यो, अहिले अझै अलिकति म देखाउँछु अलिअलि, हजुरहरूले अलिअलि क्लिपहरू पनि हाल्नु न, कस्तो हेर्नु मन लाग्छ भन्दै हजुरहरूले बोर्डकास्टमा भनिराख्नु भएको थियो। अहिले अलिक सास फेर्नु सजिलो भएको छ अझै, हिजोभन्दा धेरै सजिलो भएको छ नि। अब यो भोलिदेखि यो निकालिदिने, उतारिदिनुपर्छ। आजसम्म लगाऊँ, भोलि निकाल्नुपर्छ। खानु चाहिँ बल गरेर थोरै थोरै खानुपर्छ नि। के खानुभयो अघि? हजुर बिरामी हुन्छ होला। ठुलो भयो ल उनो हो, झरे झरे गर्दैछ।
के
त्यतिकै लगाइदिनु भएको
यसरी तान्दा
दुख्छ होला।
लौ।
निको भइसक्नु भयो हाम्रो अझै। अब भोलिदेखि उठेर हिँड्नुहुन्छ।
अब हजुरआमाले छोरीलाई स्याहार गर्ने बेला भयो।
मम्मीलाई,
जेठी कान जेठी छोरीलाई।
जेठी छोरीलाई हजुरआमा छिटो निको हुनु है।
जेठी छोरीलाई दिउँसो एउटा मात्रै थिएन दबाई।
अँ सबै भइसक्यो त दबाई।
पानी परो पानी परो गाई शीतल। सो गाइस पानी परो हल्का, म बोलेको सुन्नु हुँदैछ कि हुँदै छैन होइन। अनि सो अहिले चाहिँ अझैको कन्डिसन चाहिँ अलिक राम्रो भएको छ, अस्तिभन्दा हिजोभन्दा आज अलिक राम्रो भएको छ एकदमै होइन। अनि जस अलिअलि खानेकुराहरू पनि थोरै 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 अलिअलि खाइराख्नु भएको छ, थोरै थोरै होइन। अनि हामी चाहिँ एकदमै अझीको स्वास्थ्य सुधार आएको देखेर चाहिँ हामी एकदमै खुसी भइरहेछौँ सबैजना फ्यामिली है। सो आफ्टर लङ टाइम सन्देश बाबु यहाँ हात राख्नु त, अब त्यहाँ क्यामेरामा हेर्नु त।
धेरै पछि। हेलो गाइस,
आमामामामामामामामा।
काम कारिलो भएर डर्नु भएको छ। हेलो गाइस,
धेरै हिँडेर हो क्या, अस्ति अस्ति धेरै हिँड्यो नि त मैले नि भ्लगमा आउँदाखेरि, त्यही भएर डर्नु।
खोइ दर्शन भन्नु आएको साहिल। गाइज हामी कि यहाँनिर हाम्रो अजीको हामी नाति नातिना खालहरू यति धेरै भेला भएको थियौँ। ए सबैजनालाई बोलाउँ न त नि, तल त हल्ला हुन्थ्यो, तल त हल्ला हुन्थ्यो।
सबैजना अब कता कता हुन्छ, हल्ला हुन्छ।
अनि सबैजना भएको बेला यसरी भिडियो बनाऊँ भनेर भनेको थिएँ, तर
अहिले अब सिचुएसन छैन नि त।
कता कता भयौँ, एउटालाई खोज्यो अर्को कहाँ पुग्छ होइन।
माथि मुनि कहाँ नाति नाति सबै छैन नि, कोही झुम्का पुगिसके, कोही कता
कतिहरू गयो?
हो।
ए
अनि स्कुल लागिसक्यो नि त सबैको, त्यही भएर
ल पानी पऱ्यो गाइस, कस्तो मजाले रुजेको पानी।
कसरी जानु।
पानी पऱ्यो असिना झरो।
कस्तो थियो पहिला?
Hello guys everyone, welcome to Sunita Rai Shrestha vlog.
Ending हो के यो, Ending हो के यो, Ending हो के यो, कस्तो इन्डिङ गरेको।
Vlog. Vlog. यो हिजोको थियो नि, हिजोदेखिको कन्टिन्यू छ होइन?
जोसमा होइन,
हेलो।
ए हिजोको
जोसमा होइन, इन्डिङ गर्नु खोजेको, इन्डिङ गरेको स्टार्टिङ पो गर्नु
होइन, इन्डिङमा पनि त भन्नु त पर्यो नि त,
पाइन्छ जहिले जोस हो।
पाइन्छ पाइयो।
सो गाइज, मेरो 3 दिन भ्लग 3 दिन भइसक्यो कन्टिन्यू छ होइन। अब अस्ति अलिकति गरेँ अनि हिजो अनि आज यो चाहिँ मैले एडिट गर्दैछु। अनि आज एडिट गरेर आजै 4 बजी अपलोड गर्नुपर्ने साथीहरू। यहाँ हेर्नु न मेरो हालत, कपाल पनि कोर्न भ्याएको छैन, बिहान हतार हतार खाना पकाऊ यताउति गर अनि के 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 पाहुनाहरू आइराख्नुहुन्छ के के होइन। अनि आज चाहिँ जसरी भए पनि भ्लग अपलोड गर्छु भनेर गरिरहेको छु, लेट चाहिँ तर गर्छु गर्छु होइन भन्ने भइरहेछ। अनि सो गाइज, मैले सबै कुरा भनी गएँ होइन। अनि हजुरहरूले पनि अजीको बारेमा एकदमै चिन्ता व्यक्त गर्नुभएको थियो। अनि के भन्छ अब सबै कन्डिसन मैले भने के भयो आउनुभयो नि, अनि सबै कन्डिसनहरू भनेको थिएँ है। अनि हामीले चाहिँ अब घर उता हस्पिटलदेखि लिएर यहाँनिर के भन्छ लास्टमा गर्ने भनेको त्यो उयो के अरे सुजन, त्यो गरेको गाई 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 पूजा के गरेको अरे,
गौदान गौदान गौदान
मतलब त्यसलाई के पो भन्छ हौ, होइन के भन्छ हौ त्यसलाई, के गरेको, ए अँ बैतरणी।
बैतरणी
त्यो चाहिँ मलाई थाहा थिएन होइन। अनि फर्स्ट टाइम होइन देखेको बैतरणी गरिँदो रहेछ होइन। अनि गाईलाई दान गरेको नि सुजन, अनि बा सानो अनि के के त्यो गरियो होइन।
गाईहरू अब बाउन
अनि कस्तो क्या कतिपय कुराहरू चाहिँ अब हुन्छ नि हाम्रो आस्था होइन, भगवान्प्रतिको आस्था अब
यस्तो हो। अब यस्तो हुन्छ, आस्था पनि हो होइन, यस्तो हुन्छ। बैतरणी गरियो भने चाहिँ युवा कि पार हुने चान्स हुन्छ अरे क्या,
अनि जे होस् डक्टरले त अब माया मार्नु भएको थियो होइन। अनि अहिले चाहिँ यतिसम्म हुनुभएको छ होइन। अनि हजुरहरू पनि अझै प्रेयर गरिदिनु होला, अजीलाई चाहिँ छिटै निको हुनुहोस् भनेर
प्रे गरिदिनु भएको छ।
गरिदिनु भएको छ होइन। त्यही हो, हामी एकदमै अहिले चाहिँ खुसी छौँ यतिकोमा होइन। अब पुरै त्यो सास पनि अजीले नर्मल आफै फेर्न सक्नुहुन्न थियो, त्यो अक्सिजन लाएर मात्रै।
अहिले त पुरै क्लियरली भइसक्यो।
त्यस्तो मान्छे हामीले हस्पिटलदेखि लिएको होइन, अहिले हो कि भरे हो त्यस्तो लिएको। अहिले त बोल्नुहुन्छ, बोल्न मात्रै होइन कराउनुहुन्छ क्या होइन। अनि त्यो भएर सो मैले भन्नु खोजेको हजुरहरूले बुझिहाल्नुभयो। अनि भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दछु है। हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अन्तिमसम्म आएर हजुरहरूले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब my channel. मैले भ्लगहरू झट्ट अपडेट गर्न पाइरहेको हुँदिनँ, अपलोड गर्न पाइरहेको हुँदिनँ। अनि त्यसमा चाहिँ मैले के भनेको भने चाहिँ त ब्रोडकास्ट छ Instagram, do follow me Instagram Sinta Rai Shrestha, follow गरे भलो हुन्छ। Bye bye, I love you all, lots of Maya.